ल पातली, ल धेरै मानिस भयो, सिधा सिधा बस।
सेक्सी नै छु नि होइन जस्तो लाग्यो नि,
को
एकअर्काको मुख हेऱ्यो बस्यो।
त्यही भने अरूभन्दा यहाँनिर चाहिँ लास्ट नमुना नमुना आएको है,
बाँदर जस्तो लाग्न लाग्छ यहाँ।
अँ, त्यो त
संसारमा नदेखेको नमुना मैले यहीँनिर देखेको।
भन्नै पर्छ।
अझ हामीलाई त कम उता रुममा कम नमुनाहरू छ सिङ्गल बोर्डिङमा झन्।
अँ, जति बेला नि बाध्य बसिरहन्छन् नि चरचर्ती।
के गर्ने हो
हाम्रो यहाँ बरु शान्त छ, इन्टरटेनमेन्ट त हुन्छ, टाइम पास त हुन्छ।
खै, खै टिकाराम पनि के मजा आउँछ के बिना।
चाप्यो मलाई त।
कसलाई सुनाएको जाउँ न त फेर्नु
बोकेर लगिदिने हो कि लग्दै लग्दै बोकेर यसलाई
कसलाई? अब यसलाई बोक्यो भने मेरो आफ्नै चुइन्छ होला।
हो, बेइज्जत हान कि बेइज्जत हान, त पनि मान्छे त गतिलो त होइन नि।
मतलब कतिलो त्यसरी गतिलो जस्तो
जुरुक्क उचालेर टक्रक्क राख।
म त
पहिला हेर्नु न, तपाईँ तिमी गर्थ्यौ, अहिले त त गर्छ अहिले।
यही हो माया।
जिस्किराख्न जिस्किराख्न, तेरो मैले के हालत गरिदिन्छु फेरि।
हालत त गरिसकेस् त बेहालत पहिलादेखि।
के बेहालत गरेँ?
तँलाई के हालत गर्नु पऱ्यो?
तँसँग भएपछि चाहिँ मेरो जिन्दगी नै बर्बाद भइसक्यो, यहाँ बेहालत भइसक्यो।
ए मसँग बसेर
तेरो अनुहार हेर्दा हेर्दा घरिघरि त चिम्पाङ्जी आयो कि जस्तो पनि लाग्छ मलाई त यहाँ।
यसको झन् मुख हेऱ्यो भने मलाई होइन के आएको जस्तो लाग्छ थाहा छ? जलगैडा चितवनको।
अघिसम्म रोमान्टिक छ, मेरो झ्याप्लो रोमान्टिक छ भन्थ्यो, अगाडि आएपछि त बाँध्न पो सुरु गर्यो।
हो, तेरो त मुखबाटै निस्किन्छ नि चितवन पोखरा। यसो त तारिफ गर्नु बेकारै छ कि
के मनपर्छ तँलाई भनेको त बानी बेहोरा बोलीचाली।
म राम्रै छु।
यसको बोलीचाली हेर्दा त यहाँ मान्छे सेन्ट फ्ल्याट होला जस्तो।
कसको?
तेरो।
अनि तेरो नि तेरो चाहिँ कहाँ गतिलो छ?
म त अलवेज गतिलो ल।
अलवेज गतिलो, अलवेज गतिलो, समटाइम होइन।
ठ्याक्कै त्यो चाहिँ उल्टो गर
Understood?
Always.
You better understood.
पातली।
अनि यो जिस्क्यायो कि जिस्काएन नि तँसँग?
को?
यो चाहिँ
ए अँ, अघि फ्लर्ट गरिरहेको थियो।
त्यो त मैले यस्तो मन पो बुझ्न जिस्केको भने।
तैँले बाँधिदिएथिस्?
तैँले यसले त बाँधेर पो गएको थियो नि, सुतिरहेको रहेछ यहाँ आएर।
यसले
अनि यसलाई के चलाउनु अनि?
यसले होइन के भन्छ अरे, झगडा गरेको थियो नि त, यो मसँग बोलेको थिएन नि त त्यो कुराले, मसँग नबोल्दाखेरि अनि मैले यसलाई माफी साफी मागेँ होइन। माफी साफी माग्दाखेरि त त्यसपछि त के गर्यो भने माफ गर्दै होइन, अनि झाडु हानिरहेको त पट्ट पड्काउँछ क्यारे यसले।
ढाड।
अब आफ्नै बुढीको त पढाउने हो होइन, अरूको पढाउने हो र?
अँ, यसलाई कहिलेबाट यसलाई रोमान्टिक हुन मन लाग्यो होइन, अनि त्यही मौका भेटिहाल्यो यसले, अनि पट्टबाट भेट्यो। अनि म सेक्सी भएर आउँछु भनेर मैले यसलाई उस गरेर होइन, अब कोहीसँग नजिस्कोस् कोहीसँग नबोलोस् भनेर बाँधेर गइदिएको त।
ल ल कुटा मानिस कुटा मानिस। ल अब आफ्नै बुढीलाई त पड्काउने होइन। अब
सेक्सी भएर आउँछ नि त, अँ एकदम मा सेक्सी भएर आऊ है रे आउँछ कि। हजुर,
मैले खोलिदिएको नि,
माया सेक्सी त्यही भने यहाँ आएर सुतिरहेको रहेछ भने पातली।
मैले खोलिदिएको होइन। अनि यसले के के भन्यो थाहा छ?
के भन्यो यसले?
गलत पार्टनर चुज गरेछु रे, तपाईँ त कस्तो सेक्सी हुनुभएको रे, तपाईँको आँखा रे आमा, यस्तो भन्छु जस्तो लाग्छ?
त्यस्तो चाहिँ भने बढे चढे भनेको।
म भन्छु।
तेरो कुरा त ट्रस्ट लाग्छ।
अनि
मैले के थाहा छ, मैले जिस्केर भनेको कि उहाँलाई चाहिँ मैले लाइफमा
अँ गलत पार्टनर चुज गरेछु।
मिस्टेक गरिसकेँ कि क्या हो, जिस्केर भने कि।
हो,
ल ल पातली पातली मेरो पातली पातली पावर खेर नफाल न भने बेलुका चाहिन्छ राख।
जिस्केर भने अरे। ल दुईजना कुस्ती खेल्न त, म रेफ्री बसिदिन्छु। यो केटा मान्छेहरू पनि कम छैन क्या, केटी पनि कम छैन, केटा पनि कम छैन।
तर मभन्दा मेरो बुढी नै लास्ट गतिलो छ।
हो,
जहिले गतिलोमा
बुढीहरू पनि मेरो बोयफ्रेन्डसँग ढाड थिच्न जाने, बुढाहरू नि मसँग फ्लर्ट गर्ने।
हो
को गतिलो छ यहाँ?
तपाईँ आफूलाई राम्रो भन्दै बस्नु न, पूजा गर्दै बस्नु न होइन।
म एक्लै रहेछु गतिलो त यहाँ। म गतिलो रहेछु। नयाँ मान्छे नि कोही हेर्दिनँ, एउटा भनेपछि एउटा।
अब डक्टरसँग बिहे गर्ने हो?
बिहे त थाहा छैन यार, हेरौँ पहिला कस्तो हुन्छ, पहिला लभ त गरी हेरौँ।
अनि अस्ति त खुब अनि टाँसिरहेको थियो त अस्ति त,
अलिअलि त टाँसिनु परिहाल्यो नि
उठै जुधाइसक्यो त उठ।
कि कसो त। नभए कुरा गर्छस् तेरो अगाडि चाहिँ कहिले ओठ जुदायो?
म यहाँ बसिरहेको थिएँ, पुरै पङ्क्ति छान्ला रहेछ दुईजना।
टङ्के खान लाग्दैन
छिछि, पाप नलगाए, जे पाइ त्यो बोल्छस्।
अँ दुईजना यहाँ होइन बोल्छिस् चाहिँ यहाँ मैले देखेको होइन, म टिप्दै थिएँ अगाडि टोइलेटबाट निस्केको पुरै होइन, डक्टरको पुरै त्यो टाक खोल्ला रहेछ।
हावा हावा, जे पाइ त्यो बोल्छ।
त्यस्तो गर्छस्?
ए त्यो दिनको भनेको।
अँ अनि चाहिँ अझ किस खानु खोज्दो रहेछ कि अझ।
ए जे पाइ त्यो किसिस त के खानु खोजेन। मैले यतिकै सर्ट चाहिँ खोल भने यहाँ भुत्ला भुत्लाको मन पर्दैन कि मलाई, भुत्ला भुत्ला रहेछ कि डक्टरको, त्यही भएर टी सर्ट खोल हेर भनेको।
के भुत्ला उखालिदिनु लाग्यो?
अँ व्याक्स गरिदिनु हुन्थ्यो नि, खोल्न माने त मरिजाऊ, यहाँभरि भुत्ला रहेछ कि, मलाई मनै पर्दैन।
छ्या खै तिम्रो छ कि छैन?
ल अब म चाहिँ ड्रेस चेन्ज गर्नु पऱ्यो, तपाईँहरू के गर्ने हो?
ल ल
उता उता फर्केर आँखा चिम्ली।
यता जान।
तेरो देखिसकेको भाँडो क्या आँखा चिम्म गर्नु?
के भन्यो?
तेरो यो झोला त्यहाँ सरलाई भन् त, यो अति त्यो फोहोर बोक्ने बोरा
के? ए ल कति न हल्ला गर्दैछ। यो कम महँगो झोला हो, कम महँगो झोला हो यो।
फोहोर भयो कि
15 किलो आलु बोकेको झोला हो यो, कम महँगो छ यो झोला बाहिर।
सरलाई जेब्रा झोला लिएर आइदिनु भन्नु पऱ्यो।
यही ठिक छ,
त्यो 4-5वटा बोराभित्र हालेको क्या लुगा पनि।
पुरै प्याक छ कि पानीले भिज्छ भनेर।
घरिघरि त यो पनि यसलाई नि मेन्टल हस्पिटलबाटै
ए उपरवाले उठाले उठे।
कहाँ कहाँ छ यो?
लिएर आएको जस्तो लाग्छ घरिघरि त भाइ।
नि मान्छे चाहिँ ह्यान्डसम छ, बोरा चाहिँ भगवान्।
त्यो त मर्छस् त, त्यो मेरो लुगा त्यहाँ राख्ने होइन
क्या हो? ए तेरो हो यो?
अहिले फेरि मर्लास् नि गोरु।
ल जानु कति न जानु पऱ्यो फेर्नु।
कसैको नभएको झोला छ्या।
ओ पातली पेन्टी कहाँ छ मेरो?
आइज, मेरो टाउकोमा छ पेन्टी तेरो।
यहाँनिर भएको बक्सर तिम्रो हो पातली?
जा लगा,
यहाँभित्र बक्सर कसको?
मेरो जा लगा, 3X
ल ल ल, टाइट हुँदैछ टाइट।
जा जा जा। कोही त साइको जस्तो लाग्छ यो मान्छे त मलाई त भाइ।
धेरै जिस्किन्छ, मनमा पाप छैन, जे छ अगाडि आउँछ।
पातली पातली मेरो पेन्टी भेट्यो तिम्रो?
के
ल यो स्ल्याक्स तिम्रो हेर्नु, यो स्ल्याक्स तिम्रो हेर्नु, यो होल्याङ होल्याङ भएको।
च्यापेर मर्लास् नि फेरि।
फेरि सरलकै माथि जाला नि, फेरि सम्मै होला फेरि।
कस्तो? अब मेरो छैन त नि, अब मेरो तिमीले लागेको जस्तो छ। खै आउँछ, म चेक गर्छु। ए ओइ रविना हेर त, उसले मेरो पेन्टी लगाएर ठुल्ठुलो कुरा गरे।
यो तेरो पेन्टी
बहाना होइन बहाना।
खोइ ल, खोइ खोइ, मैले थाहा
हो, यो तेरो पेन्टी हो।
ए
पाइहाल्छु।
यहाँ आइज, यहाँ आइज, ल आइज, यहाँ आइज, यहाँ आइज,
नदेखान त फेरि।
ओइ मेरो पेन्टी सिक्दै, मेरो बक्सर अस्ति भर्खर किनेको त्यो 650मा।
यहाँ आइज। बोल्छस् त्यहाँ बसेर त।
हुन त 100-200को कट्टु लाउने मान्छे 600को देखेपछि कहाँ छोड्नु?
सर 200 कतिको पेन्टी लाउँछु रे मैले?
रवि बनाउने जोडी
आफू लाउँछ तारा तारा परेको कट्टु, खोल्नुपर्छ तारा भएको कट्टु मात्रै लाएर आउँछ।
धन्न तारा भएको देखेछस्।
त्यो सानो सानो जमानामा हुन्थ्यो नि यस्तो साइडमा के स्टार्ट स्टार्ट भएको कस्तो हुन्छ नि त्यस्तो बक्सर के दुईचोटिसम्म यसलाई मैले नाङ्गो बनाउँदा दुईचोटिसम्म मैले त्यो दिइसकेँ, तिनचोटिसम्म।
छ्या, नाङ्गो बनाउँदा रे, नाङ्गो बनाउँदा रे।
एकचोटि लुगा मिलाइदिँदाखेरि अनि एकचोटि उस गर्दाखेरि।
ए ए
आजभोलि ठुल्ठुलो कुरा गर्नु थाल्यो, ठुल्ठुलो कुरा गर्नु थाल्यो अहिले।
ठिक छ त।
रविना अब तिमी यहाँबाट हट त, अब डक्टर आउँछ होला सुत्नु एकछिनमा, अब म चाहिँ उसँग सुत्नु पऱ्यो।
हजुर ओके।
तिम्रो बक्सर ल्याइदिएँ मैले त, स्ल्याक्स यो
त्यो त यस्तै छ कि, यस्तै छ कि त्यो त।
यो यो भने के गर्नु त नि, अब मेरो तिमीले ल्याइदिएपछि।
नाच
रविना मेरो चाहिँ उसले लाउने र मैले अब उसको लाउनु
हजुर
तेरो बक्सर हो यो। यहाँ हेर, यहाँ हेर, यहाँ हेर, यहाँ हेर।
ल खै खै ल
यो हो,
देखाइदिनु न।
मेरै रहेछ ल, अस्ति भरे किनेको नयाँ त देखिनु हुने है, लगाइहाल्नु पर्ने।
हेर कि यहाँ।
ए इलास्टिकले थाहा भइसक्यो त्यो मेरो त्यो कट्टु भनेर।
यो के हो?
ल
यो कट्टु हो कि बक्सर हो?
ए यो कट्टु हो भनेर।
तान ए सुनिस्
महँगोमा इलास्टिक हुँदैन भने महँगो कट्टुमा।
त आफै लाउँछौ 100-200 को कट्टु।
आवा
के काम
सुत
के थाहा मैले कट्टु पनि लाउन नसके हुन्छ कि।
नपाएर, के काम नपाएर कट्टुको कुरा
ओ
कट्टु बक्सर
नछोइकन सुतै मलाई।
उसलाई चाहिँ कसले चिन्नु खोजेको थियो।
यो भने छु भन्यो भने
ए
कातकुत लाग्यो,
ओ भाइ वहाँ वो चाहिँ ये क्या मजाक चल रहा है?
कातकुत लाग्यो भनेको
ए गाउँको लाग्छ?
टिङ टिङ टिङ। सुरु भयो फेरि अब।
ए
ए हेरिदिनु ल।
के रे के रे जे पनि बोल्छस्।
डक्टर आएपछि ब्ल्याङ्केट साफ गर्ने मान्छे नि।
सुत्न सुत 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 किन छटाइरहेको त फेरि?
हट न पातली हट, यो तेरो यो खुट्टा हट यहाँबाट, खै हट।
तँ त मान्छेलाई जे पायो त्यो भन्छ यार।
कति न
हो पट्टा पट्टा पड्काउने बानी भएको नि तेरो
तैँले त सिकाएको कसरी पड्काउनु पर्छ भनेर।
मुर्दार त।
कसको हो यो? यो डक्टरको टी सर्ट आएको जस्तो त।